Hello everyone, welcome back to Sabi Chamling channel. यहाँलाई छवि चामलिङ च्यानलमा स्वागत छ। अनि साथीहरू, तपाईँहरूलाई कस्तो छ अनि त्यहाँको मौसम कस्तो छ? आज त यहाँ एकदमै पानी पर्यो नि त, बिहान कति 3-4 बजीदेखि होला ननस्टप 10 बजीसम्म पानी परेको। त्यही भएर चाहिँ बिहान गर्ने कामहरू मैले यहाँ घरमा आएर गर्ने कामहरू चाहिँ केही पनि गर्न पाइनँ पानी परेको कारणले गर्दा। त्यही भएर अहिले चाहिँ कति 11 बजिसकेको छ। अनि अहिले चाहिँ यहाँ सामानहरू मिलाउनु होइन, रतन बथन मिलाउनु, त्यस्तै काठको टुक्रा टुक्री होइन, बाँसको टुक्रा टुक्री, अनि धेरै फोहोर मैलाहरू भएको हुन्छ नि त बनाउँदै गरेको घरमा त। अनि त्यसलाई चाहिँ यताउता मिलाउनु अनि फोहोर मैलाहरू टिपटाप गर्न अनि त्यस्तै गर्न चाहिँ आएको छु। अनि साथीहरू, तपाईँहरू आज मात्र मेरो च्यानलमा भिजिट गर्नुभएको छ भने चाहिँ कृपया सब्सक्राइब पनि गरिदिनु होला र छेउमै भएको बेल आइकनलाई पनि टच गरिदिनु होला है त। अनि आउँदो भिडियोमा पनि मसँगै रहनुहोला। हुन्छ, आजको भिडियोमा फेरि पनि तपाईँहरूलाई स्वागत गर्दै म चाहिँ लागेँ है त आफ्नो कामतिर। पर घरदेखि अर्को पन्जा पनि ल्याइन है, यस्तो रहेछ यहाँ भएको त, यहाँ छोडिराखेको थिएँ हिजो, मैलै मैला धुलै धुलो। अब यस्तै लगाउनु पर्यो, यस्तै भए पनि अलिकति सेफ त हुन्छ। अब म चाहिँ काम गर्नु थालेँ है त। यस्तो बोराहरू हुन्छ जताभावी, यिनीहरूलाई पनि चाहिने राख्ने, नचाहिनेलाई पट्याउँदै म चाहिँ पर जलाउनेमा राख्छु। सबै जलाउने बेला भएको रहेछ। यस्तोहरू हुन्छ, यस्तो फोहोरहरू उठाउँदै जलाउनेमा राख्छु म चाहिँ। कति साथीहरूलाई थाहा छैन होला होइन, नयाँ हुनुहुन्छ भने यो चाहिँ हाम्रो अन्डर कन्स्ट्रक्सन घर हो, बनाउँदै गरेको घर। त्यही भएर चाहिँ बनाउँदै गरेको घरमा यस्तो हुन्छ नि त, फोहोर मैलाहरू हुन्छ, टिप्नुपर्छ। कामदारकै भरमा सबै कुरा छोडिदिनु पनि भएन होइन, आफूले यसरी गऱ्यो भने अलिक कामदारको पनि काम सर्छ, उनीहरूले पनि अरू काम गर्छ नि त। यस्तो हामीले अलिअलि गऱ्यो भने सजिलो हुन्छ। डेली यस्तो टिप्ने काम चाहिँ गर्छु क्या, फोहोर मैलाहरू अनि टाक्रे टुक्रीहरू, काठको टुक्राहरू कति झरेको हुन्छ। अनि त्यस्तै सटरिङ खोल्दा त झन् साह्रो पुरै उयो हुन्छ, बाँसको टुक्रा टाक्रे, काठको टुक्रा टाक्रे, अनि काँटीहरू हुन्छ, काँटीहरूलाई एकातिर भेला गर्ने होइन, अनि त्यो काँटीहरू चाहिँ एकातिर भेला गरेर राख्ने, अनि धेरै भएपछि बेचिदिने, त्यसबाट पनि पैसै आउँछ। अनि यो बोराहरू हुन्छ नि, यो बोराहरू पनि अब कति घर बनाउँदा त कति धेरै बोराहरू हुन्छ नि त, त्यो बोराहरू पनि राम्रो राम्रो बोरा चाहिँ मजाले धोएर पट्याउँदै राख्यो भने कति पछि काम पनि लाग्न सक्छ होइन। अनि त्यस्तै अब धेरै नै छ भने चाहिँ बेचिदिँदा नि हुँदो रहेछ क्या, 1 रुपियाँ गोटा लगिहाल्दो रहेछ। थुप्रो हुन्छ नि त घर बनाउँदा त्यस्तो बोरा त कति हुन्छ हुन्छ, काम लाग्ने राख्यो, नलाग्ने चाहिँ बेचिदियो, त्यस्तै गर्यो, नत्र अन्त छरपष्ट हुन्छ, मिलाउँदै गर्नु पर्यो। अनि क्यामराम्यान नभएर आफै यहाँ ओर आउनुपर्छ फेरि बोल्नलाई। अनि यस्तोहरू टुक्राहरू हुन्छ, यस्तो चाहिँ हामीले पोल्न त हुन्छ नि त होइन, बाहिर भोलि पर्सि के के बाहिर आगो पोलेर आगो बालेर सुँगुर चारोहरू बनाउन पनि सकिन्छ, पछि जाडो महिनामा आगो ताप्न पनि सकिन्छ। यस्तो चाहिँ एक्स्ट्रा कलेक्सन गरेर एउटा बोरामा राख्ने। यस्तै यस्तै छ। यो साइडबाट त अब खिची पनि सकेँ, अर्को साइडमा लानु पर्यो क्यामेरा। मैले चाहिँ आफ्नो यहाँ अहिले गर्ने कामहरू चाहिँ गरी पनि सकेको छु। अब सबै भिडियोमा देखाउन चाहिँ सकिनँ, किनभने अब क्याप्चर गर्न अप्ठ्यारो हुन्छ नि त। अब क्यामेरा यता सार्नु उता सार्नु, क्यामराम्यान छैन, त्यही भएर आफैले मोबाइल यस्तो समाती समाती काम गर्नु पनि अप्ठ्यारो हुन्छ नि त, त्यही भएर। अन्त बारीतिर जाउँ। फुलहरू पनि फुल्न थालेको छ, तर क्वालिटीको चाहिँ रहेनछ, राम्रो क्वालिटीको चाहिँ होइन रहेछ। यो के अरे थुङ्गे फुल, सयपत्री बोट मात्रै ठुलो ठुलो भयो, तरिका पनि नजानेर होला रोप्ने। बिचरा सुँगुरहरू पनि जाडोले जाडो भयो होला। त्यो छिर्के बिर्के चाहिँ आज बिहान अलिक चारो खाएको थिएन, पानी पर्दै थियो, पानी परेकै बेला पनि चारो दिएको भोकाउँछ भनेर, त्यही भएर जाडोले हो कि किन नखाएको, अलिक खाएन, बिमारी हुनु आँट्यो कि क्या। अरू त त्यही हो साथीहरू, अब केही छैन। पानी परेर के गच गच्छ। अस्तिको हाम्रो सागहरू त यत्रो यत्रो भयो नि साथीहरू, कत्रो कत्रो भयो। के गर्नु, आफूसँग भएको कुरा फेरि त्यति खान मन लाग्दैन, आफूसँग नभएको नभएको चाहिँ खानु मन लाग्छ। बारीभरि साग छ, अब त्यति साह्रो खानु मन लाग्दैन अहिले चाहिँ, यस्तै हो।
अब चाहिँ म त्यहाँ पर एउटा खोला छ, त्यहाँ जानु पर्यो। त्यो खोलामा माछा मार्दै हुनुहुन्छ कि हेर्नलाई।
पानी एकदमै परेपछि चाहिँ त्यहाँ माछाहरू आउँछ क्या। अनि यहाँ वरपरका थारू समुदायको दाजुभाइ दिदीबहिनीहरूले चाहिँ प्रायः माछा मार्न आउनुहुन्छ क्या। त तपाईँहरूलाई अगाडि अगाडि पनि मैले थुप्रै भिडियोहरू त्यसको विषयमा लगाएको थिएँ, मतलब माछा मारेको। अहिले पनि म त्यहीँ जाँदैछु, त्यही खोलामा। हाम्रो घरभन्दा अलिकति परतिर चाहिँ खोला छ नि त, अनि त्यो खोलामा जाँदैछु। एक दुईजना चाहिँ त्यहाँ उभिराख्नु भएको छ। माछा छ रहेछ त, पऱ्यो त माछा पर्दैछ। खोला हेर्नुहोस् है साथीहरू, कति ठुलो छ खोला। नानी कि बाबु हो?
नानी।
के हो नानी नाम?
नाम के हो सानो भन् त?
नाम के हो? ए पढ्छौ? पढ्छौ तिमी? कतिमा पढ्छौ?
नखेल्ने बनाइदिएपछि।
आज त त्यति साह्रो हुनुहुन्न रहेछ त माछा मार्नेहरू, कि बिहानै मारिसक्यो होला नि?
उता छ, उता।
ए हो, ए जाँदैछु घरतिर। अब पानी परेपछिको मौसम चाहिँ एकदम मजाको लाग्छ क्या, एकदम। गाइस अहिले चाहिँ बेलुकीको 4 बजिसकेको छ। अघिदेखि म चाहिँ यहाँ नै सरसफाइहरू गर्ने काम गर्दै थिएँ बाहिर आएर आधी घन्टा अगाडि एकछिन यहाँ फुलहरू पनि यसो रेखदेख गरेँ, त्यस पछाडि काम गर्दै थिएँ। अनि फेरि पनि यो चाहिँ अलिकति क्याप्चर गरौँ भनेर मोबाइलको क्यामेरा अन गर्दैछु है त।
यो सामानहरू चाहिँ सबै अस्ति माथिल्लो तलातिर काम गर्दा निक्लेको इँटाहरूको टुक्रा टुक्री होइन, अनि त्यो सिमेन्ट बालुवाको फोहोर हो, युज नभएको कुराहरू माथिदेखि फालेर यहाँ यत्रो ढिस्कुना भएको छ। अहिले यहाँ मैले क्यामेरा राखेको चाहिँ चाहिँ त्यति देखिँदैन रहेछ। त्यो नै म चाहिँ अहिले इँटाको टुक्राहरू एक साइड अनि त्यो फोहोरहरू एक साइड गर्दैछु। यहाँ चाहिँ यसरी बोराहरू पनि सबै पुरिएको छ कि। ओके साथीहरू, अहिले चाहिँ बेलुकीको 5 बज्न 5 मिनट रहेको छ। अहिले चाहिँ मैले सबै यता सरसफाइ गर्ने अनि इँटाहरू टुक्रा टुक्रीहरू छुट्याउने अनि झारहरू उखाल्ने काम गरिसकेँ। अब चाहिँ म सुँगुरलाई चारो दिन्छु अनि चाहिँ घर जान्छु अनि बेलुकीको खानासाना खाएर बेलुकी अब रेस्ट हुन्छ। मेरो भिडियो हेरिदिनु भएकोलाई thank you very much. आउँदो भिडियोहरूमा फेरि पनि भेटौँला। See you.